ल हेर, यहाँ एउटा स्ट्रेट लाइनमा जतिवटा एङ्गल हुन्छ सबै जोड्दा कति हुन्छ?
180।
180। निकाल्न आउँदैन त्यसपछि?
आउँछ।
यसमा पनि के हो? स्ट्रेट एङ्गलमा। अब यहाँनिर चाहिँ एक्सवाइजेडको फाइन्ड गर्ने। अब कसरी फाइन्ड गर्ने 92 92लाई?
X is equals to 92।
हो, x is equals 92, vertically opposite angle.
अनि एक्स होइन, y degree is equals to y degree plus 90 degree.
के छ?
Standing on a straight line.
हो, good. Y plus 92 is equals to 180, being straight angle अथवा standing on straight line, कुरा एउटै हो। वाइको भ्यालु नि आयो 180 माइनस 92 गरेर हो।
अनि y degree, z degree is equals to y degree vertical.
Good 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 good. ल यसमा
Z degree plus 3x degree.
त्यो त थाहा नै छैन क्या हामीलाई केही पनि। पहिला सुरु एउटा निकाल्ने क्या, जेड एक्स हेर्ने होइन क्या। एक्स एक्स रहेछ नि, त्यही भएर एक्सको निकालिहाल्ने क्या पहिला।
X degree plus 3x degree is equals to 180 degree.
Good good good.
Standing on a straight.
हो, एक्सको भ्यालु आयो। अब थ्री एक्सको कसरी निकाल्ने त एक्सको भ्यालु आएपछि?
3x, 3 into
good good, ए प्रो। ल अब?
त्यसपछि z degree is equals to 3x।
हो, गुड। किन?
Vertical.
Good good good. अब?
अनि x degree is equals to y
Good good good. यो?
2x degree plus 2x plus 30 plus 2x degree.
के हुन्छ? त्यस्तो हुँदैन के, स्ट्रेट लाइनमा छैन। अब यो टोटल गर्ने 360 भनेर गर्ने के। यसमा चाहिँ यो सबै जोड्दा कति हुन्छ?
360।
एक राउन्ड हान्यो भने कति हुन्छ? 360। एकैचोटि 360 भनेर एक्सको भ्यालु निकालिदिने, बुझ्यो? Find the unknown size of the angles भनेपछि अब तिमीले एक्सको भ्यालु त निकाल्छौ। अब टु एक्सको डिफ्रेन्टली निकाल्नुपर्छ। 2x plus 30 is equals to अनि 2x minus 30 is equals भनेर डिफ्रेन्टली निकाल्नुपर्छ क्या यिनीहरू, बुझ्छ? अर्को यो पनि सेम, ड्याङ ड्याङ 360। अब यो यसमा ला क्यु पनि छ, एक्स पनि छ, के गर्ने यसमा? ल देखिन्छ, मेरो क्यामेरा खतरा देखिन्छ। ल अनि?
3 q degree plus x plus 25 degree equals
पहिला सुरु एक्स यो तिनवटा जोड्ने।
X standing on
यो अरूलाई बिर्सिने। अनि तिनीहरूलाई जोड्दा कति हुन्छ? Standing on a same line अथवा being straight angle, x plus x plus 25, x plus 35 is equals to 180। अब डिफ्रेन्टली पनि निकाल्नुपर्छ क्या। ए यसमा छैन। ए यसमा यस्तो हुन्छ, यहाँ हेर है, अलिकति ट्रिकी रहेछ यो। अब भर्टिकली अपोजिट एङ्गल हुनलाई यस्तो हुनु हुँदैन क्या। भर्टिकली भनेको स्ट्रेट स्ट्रेट एङ्गलको कुना कुना हो क्या। अब एउटा यस्तो छ अनि एउटा यस्तो छ, अनि यो र यो गर्न मिल्दैन क्या। यो लाइन स्ट्रेट छ त, यो लाइन स्ट्रेट हुनुपर्छ क्या। अब यसमा हेर है, यो लाइन स्ट्रेट छैन। यिनीहरू कुन कुन स्ट्रेट होला ल भन त?
यो
कुन कुन स्ट्रेट होला?
कुनै
तिनीहरू छैन, छ तिम्रो यो यस्तो छ अनि यो यसमा भर्टिकली अपोजिट एङ्गल भनेको x is equals to P मात्र हुन्छ क्या, बुझ्यो? किन त्यो यो दुइटा लाइन स्ट्रेट छ नि त, यो र यो लाइन स्ट्रेट स्ट्रेट छ नि त। अरू त हेर नि, अलिक बाङ्गो छ क्या यो। X is equals to P भनेर पीको भ्यालु आइहाल्यो। अब तिमीले q plus 3 q plus p is equals to 180 गर्छौ। तिमीलाई पीको भ्यालु त थाहा छ, किनकि एक्स थाहा छ। अनि पी प्लस पी गरेर निकाल्छौ।
एक्सको चाहिँ पहिला यो तिनवटा जोडेर 180।
अँ हो, अनि त्यो एक्स निकालेपछि एक्स इक्वल्स टु पी गर्छौ, अनि यो तिनवटा जोडेर पीको भ्यालु राखेर क्यू क्यूको निकाल्छौ क्या, बुझ्यो?